हेलो सेवारो नमस्ते नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई। लासो फेफुल्ला झोरले सेवारो नमस्कार एकमुष्टमा सम्पूर्ण मित्रहरूलाई। सर्वप्रथम त welcome, स्वागत छ र नमस्कार, सेवारो सेवारो सेवारो। आउनुहोस् साथीहरू, आजको बसाइमा मैले फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र आजको बसाइमा छ हाम्रो भुन्टी सिरियलको भाग 324 को short and sweet review video लिएर उपस्थित भइसकेको छु र यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला भन्ने आशा छ र तपाईँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो युट्युब च्यानललाई र हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ तपाईँहरूको माझमा फेरि पनि एउटा कोसेली लिएर उपस्थित भइसकेको छु। र आजको बसाइमा तपाईँहरू सम्पूर्णलाई यस हाम्रो छोटो मिठो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने ठुलो आशा लिएर आएको छु। र आउनुहोस् साथीहरू, म ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई प्रस्तुत गर्न गइरहेको छु। Let's start. Bhupendra र भुवन, भुवन र भुपेन्द्र दाजु र भाइ हिँडिरहेका थिए। भुपेन्द्रले आफ्नो प्यारी श्रीमती भुन्टीलाई भेटेर घर फर्किने बेलामा घरमा पटक्कै जानु नमानेपछि बहुत मुस्किल, बहुत कठोर कठिन तरिकाले भुवनले आफ्नो भाइ भुपेन्द्रलाई घर ल्याइ पुर्याएका छन्। किनकि भुपेन्द्र घरमा जानु नै मानिरहेको थिएन, बाटोमै लडीबडी गरिरहेको थियो र भुवनले भने यसरी बाटोमा हौहल्ला लडीबडी गर्नु हुँदैन, हामी घरमा जानुपर्छ भन्दा नमानेपछि लास्टमा फाइनली भुवनले आफ्नो भाइ भुपेन्द्रलाई एक दुई थप्पड चड्कन हानेर भए पनि घरमा लगेको थियो। र घरमा लगिसकेपछि भुवनले आफ्नो भाइ भुपेन्द्रलाई कोठामा थुनेर राख्यो, किनकि धेरै दुःख दिएको थियो भुवनलाई। त्यसैले भुवनले घर पुर्याउने बित्तिकै भुपेन्द्रलाई कोठामा थुनेर राखेको थियो र त्यसैले त्यतिखेर श्रेयाले देख्यो र श्रेयाले देखिसकेपछि श्रेयाले भन्यो आफ्नो बुढालाई, मैले यतिको थोरै कुरा भन्दा रिसाउने मान्छे आज के भएर आफ्नो भाइ भुपेन्द्रलाई यसरी गरेको भन्दै आफ्नो बुढा भुवनलाई सोधिरहेको थियो। र भुवनले भने यो मान्छे ठिक छैन, किनकि यो मान्छेले मलाई धेरै सतायो, त्यही भएर म थुनेर राखेको हो भन्दै आफ्नो श्रीमतीलाई भनिरहेको थियो। र त्यस पछाडि कोठामा गएर भन्यो आफ्नो हुनेवाला बुहारी जेरीलाई पनि, जेरी तिमी यो भुपेन्द्रलाई छोडेर जाऊ, किनकि भुपेन्द्रले तँलाई पछि भुन्टी जस्तै धोका दिनेछ। अब कुरा यो हो कि यदि तिमीले सहेर बस्नु सक्छौ भने बस, नत्र पछि दाइ र दिदीले भुपेन्द्रको बानी बेहोराको बारेमा बताएन भनेन भनेर रिसाउनु पाउने छैनौ। अब तिमी आफ्नो घरतिर लागो, किनकि यो भुपेन्द्र मान्छे ठिक छैन भन्दै आफ्नो हुनेवाला बुहारी जेरीलाई सम्झाइराखेकी छन् भुपेन्द्रले। र भुपेन्द्रले अझै पनि आफ्नो हुनेवाला बुहारी जेरीलाई भने, यदि पछि भुपेन्द्रले धोका दिए पनि तिमीले धोकालाई सहेर बस्नु सक्छौ भने तिमी बस, नत्र तिमी अहिले नै छोडेर जाऊ भुपेन्द्रलाई भन्दै आफ्नो हुनेवाला बुहारी जेरीलाई भनिरहेका थिए। र जेरीले भने म भुपेन्द्र बिना बाँच्नु सक्दिनँ, त्यसैले अब बाँच्नु सक्दैनस् भने अब जेसुकै गर, तर तिम्रो पुइबुढा भुपेन्द्रलाई भन, जो जति भुपेन्द्रले भुन्टीले पाउने अधिकार चाँडोभन्दा चाँडो दिइहाल भन्दै भन्नु लगाएको थियो। र भुपेन्द्र भन्छन्, म कुनै पनि हालतमा भुन्टीलाई सम्पत्ति दिन्न, किनकि मैले यो सबै मान्छेहरूको कुरा सुनेर सम्पत्ति दिनु थालेँ भने म कङ्गाल हुन्छु भन्दै आफ्नो श्रीमती हुनेवाला श्रीमती जेरीलाई भुपेन्द्रले भनिरहेको देखिन्छ।
र जेरीले पनि भन्छन् आफ्नो बुढालाई, म सपोर्ट गर्नेछु किनकि म छु भुपेन्द्र भन्दै आफ्नो श्रीमान भुपेन्द्रलाई भनिरहेको हुन्छ। र भुपेन्द्रले भन्छन्, म एकदम कमजोरी अवस्थामा छु किनकि मलाई हिँड्नु डुल्नु केही पनि सक्दिनँ, गाह्रो छ, त्यसैले अब मलाई एक्सर्साइज गराऊ किनकि म पहिलाको जस्तै हिँड्नु डुल्नु र बोल्नु सक्ने भयो भने मलाई कसैले पनि केही गर्नु सक्दैन भन्दै आफ्नो श्रीमती जेरीलाई भुपेन्द्रले भनिरहेको थियो। र जेरीले पनि भने, म अब सक्दो कोसिस गर्नेछु किनकि म तर कोसिस त गर्नेछु भुपेन्द्र, पछि तिमीले भुन्टीलाई जस्तो नै मलाई दुःख दियो भने त हुँदैन नि भन्दै आफ्नो कोही बुढा भुपेन्द्रलाई भनिरहेको छ। र भुपेन्द्रले पनि भने, हुन्छ, म आफूलाई सपोर्ट गर्ने सहयोग गर्ने मान्छेलाई म कहिले पनि धोका दिनु सक्दिनँ भन्दै भनिरहेको थियो। र त्यसैले यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome, warmly welcome छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र भुन्टीले आफ्नो पाउने हक अधिकारको लागि मुद्दा हालिएको थियो, तर त्यही मुद्दा फिर्ता नभएपछि भुपेन्द्र पागल भएको छ, किनकि आधी सम्पत्ति भुन्टीलाई दिइसकेपछि र आधी सम्पत्ति आफ्नो दाइ र भाउजूलाई तिरेपछि जिरो सम्पत्ति भएपछि कङ्गाल हुने भइयो भन्दै आफ्नो मनमा नै रोइ कराई गरिरहेको थियो। र रोइ कराई गरिरहेको बेला आफ्नो हुनेवाला श्रीमती जेरीले भनेका थिए, जेरीले भने म अब कुनै पनि शर्तमा सपोर्ट गर्नेछु र सपोर्ट गरिसकेपछि अब जसरी हुन्छ हामीले त्यस भुन्टीलाई एक पैसा बिना डिभोर्स गर्नको लागि हामीले नयाँ नयाँ आइडिया गर्नेछौँ भन्दै भुन्टीले जेरीले आफ्नो पोइबुढा भुपेन्द्रलाई भनिरहेको देखिन्छ। र जेरीले भनेको छन्, अब भुपेन्द्र त्यो केटासँग हिँडेको फोटो भिडियोलाई सबुत बनाएर अब भुन्टीलाई यस हाम्रो अदालतमा मुद्दामा हराउनुपर्छ, किनकि अलिक पैसावाला केटाहरूसँग हिँडडुल गरेको भिडियोहरू बनाएर फोटोहरू खिचेर भए पनि भुन्टीको लागि सबुत प्रमाण रेडी बनाएर अब भुन्टीलाई हराउनुपर्छ भन्दै आफ्नो पुइबुढा भुपेन्द्रलाई सम्झाइरहेका छन्। र जेरीले आफ्नो पुइबुढाले भने, हामीले सँगै बसेको फोटो खिचेर र लगेर भुन्टीले आफ्नो मुद्दामाथि बलियो बनाएको र हामीलाई अप्ठ्यारो पारेको अवस्थामा बनाएको देखिन्छ। र अब हामीले पनि कुनै पनि हालतमा भुन्टीलाई कुनै केटा नाठोहरूसँग हिँडिरहेको फोटो भिडियो बनाएर भए तापनि हामीले भुन्टीको मुद्दामाथि कमजोरी देखाएर मुद्दा हराउनुपर्छ भन्दै जेरीले आफ्नो पोइबुढा भुपेन्द्रलाई सम्झाइरहेका छन्। र त्यसैले अब भुपेन्द्र पनि अलिक खुसी देखिन्छ, किनकि यो आइडियाले यदि काम गर्यो भने भुन्टीलाई जिरो पैसामा बिना पैसामा डिभोर्स गर्नु सक्यो भने केही न केही हुन्छ भन्दै भुपेन्द्रको पनि थोरै सास आएको छ। र भुपेन्द्रले भनेका थिए, यस हाम्रो जेरी र हाम्रो जतिसको आइडिया यदि पुरा भयो भने हामीले यस आइडियालाई कम्प्लिट गरेर अर्को पालोमा भुन्टीलाई मुद्दामा हराउनुपर्छ भनिरहेका थिए। र अब भुन्टीले मुद्दा के कस्तो हुने हो तपाईँले हेर्दै गर्नुहोला। र भुवनलाई पनि एकदमै चिन्ता नै छ, किनकि भुवनले आफ्नो भाइमाथि विश्वास गरेको थियो, तर विश्वासघात गरेर र भुपेन्द्रले विश्वासघात गरिसकेपछि भुवनले एकदमै मन दुखाएको देखिन्छ, किनकि आफ्नो भाइ भनेर श्रेया र भुपेन्द्रले अस्ट्रेलियामा कमाएको पैसा सबै पठाएर कम्पनी र घर बाङ्ला बनाएका थिए र त्यही सम्पत्ति सबै भुपेन्द्रको नाममा रहेको हुनाले अब यदि भुन्टीले मुद्दा जित्यो भने भुन्टीले आधी सम्पत्ति लाने भएको हुनाले एकदमै श्रेया र भुवन चिन्तामा देखिन्छ। र त्यसैले अब भुवनले भनेका थिए आफ्नो भाइलाई, सकेसम्म चाँडोभन्दा चाँडो यस समस्यालाई सल्टाउनु पाए राम्रो हुन्थ्यो, त्यस पछाडि हामी अर्कै नयाँ बाटो रोज्नुपर्छ भन्दै भुवनले आफ्नो श्रीमती जेरीलाई सम्झाइरहेको देखिन्छ। र त्यही भएर भुवनले भनेका छन् आफ्नो भाइ भुपेन्द्रलाई, जो जति भुन्टीले पाउने हक लागेको जति दिएर यस समस्यालाई सल्टाइहाल, किनकि पछि अरू झन् भुन्टीले वर्षौँसम्म अदालतको ढोका ढकढक्याउनु पर्ने हुन्छ भन्दै भुन्टीले सम्झाइरहेको छ, भुवनले सम्झाइरहेको थिए। तर भुपेन्द्रले भन्छन् कुनै पनि हालतमा म सम्पत्ति दिन सक्दिनँ भन्दै आफ्नो श्रीमती जेरीले भनिरहेको हुन्छ। र जेरीले पनि अब हामीले कुनै नयाँ आइडिया लगाएर भए तापनि हामीले भुन्टीलाई मुद्दाबाट हराउनुपर्छ भन्दै दुईजनाले प्लानिङ गरिरहेको देखिन्छ। र यस आजको हाम्रो रिभ्यू भिडियोमा चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु र तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। Once again thank you so much. र लासो फेपुला झोरले एकमुष्टमा र हेर्दै गर्नुहोला र हाम्रो रिभ्यू भिडियोलाई र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र यो पारामा वाक वाक पारामा हरेक दिन मैले लिएर आउनेछु रिभ्यू भिडियो, तपाईँहरूले हेरिदिनु होला र माया गरिदिनु होला। र यस हाम्रो युट्युब च्यानललाई पनि साथ सपोर्ट र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। मुटुभरिको माया न्यानो सम्झना छ। आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले तल कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्न सक्नुहुनेछ भन्दै जति पनि मित्रहरू सम्पूर्ण मित्रहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.